हेलो नमस्ते, यतिखेर म यो दिल्लीको लोटस टेम्पलमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ लोटस टेम्पल छ। अब हामी यहाँबाट चाहिँ इन भइसकेपछि लोटस टेम्पलको वरपर घुम्नेछौँ। म तपाईँलाई यहाँको खास विशेषता के छ, के के घुम्न मिल्छ त्यो सबै देखाउनेछु है त। अब हामी यहाँबाट यसरी हिँडेर गइसकेपछि सर्लक्क हेर्नुहोस्, यो कस्तो मजाको गार्डन छ। यो गार्डनमा अब हिँड्दा पनि खासै थकाइ नलाग्ने गार्डन हो खासमा। हामी देख्न सक्छौँ यतिखेर हाम्रो जिजाजी पनि अनि फरेनका मान्छे पनि आइराखेका छन्, गइराखेका छन्। हेर्नका लागि त यहाँ जताततै मान्छेहरू पनि आउँछ। यो दिल्लीको एकदम रमणीय ठाउँ हो, जुन लोटस टेम्पल भनेर हामीले सर्च गर्दाखेरि पनि यसका भ्यूहरू सबै देखाउँछन्। तर आज म प्रत्यक्ष यो ठाउँमा आएको छु र हेर्नका लागि दिल्ली खास गरेर म नेहरू प्यालेस विशेष कामले चाहिँ आएको थिएँ र आउँदाखेरि यो ट्रेनबाटै मैले यो चाहिँ टेम्पल देखिसके पश्चात म चाहिँ यो के रहेछ, यो कस्तो रहेछ भनेर हेर्न आएँ। हेर्नुहोस् नेपाली भेट्यो। हेलो, कहाँ नेपाल हो हजुर घर?
हजुर।
ए ल हेर्नुहोस्, दुईजना नेपाली पनि भेटिनु भयो। जस नेपाली, अमेरिकन यी सबै आउँदो रहेछन् यो ठाउँमा। हेर्नुहोस् बाज पनि घुमिरहेको छ, ऊ देख्नुभयो त्यहाँ। यति मजाको ठाउँ छ, कुरै छोडिदिएँ। हेर्नुहोस् कस्तो मजाको भ्यू छ नि, हामी यसमा देख्न सक्छौँ यो भ्यूहरू। उहाँ एकजना नेपाली दाइले माइलीलाई बोलाउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ अब यहाँबाट सर गएर टेम्पलको नजिक नजिक हामी पुग्दैछौँ। ये इन्फर्मेसन घर या ऑफिस है, सारा देख सकते हैं हम। देखो कितने लोग आए हैं। चलो चलते आगे, फोटो खींच रहे हैं सारा सारा यही देखने के लिए पता नहीं कहाँ कहाँ से आए हैं। इसके अंदर भी क्या है हम दिखाएंगे आपको, आप लोग देख लेना तब, ठीक है। हम लोग किधर जा रहे हैं सर?
हम लोटस टेम्पल बोल के जा रहे हैं।
लोटस टेम्पल बोल के जा रहे हैं। अच्छा, हम देख सकते हैं, देखिए लोटस टेम्पल पे सारा। अब चलते हैं हम आगे। देखो ये भाई साहब यहाँ पे फूल लगा रहे हैं, ये फूल मस्त फल फूलेगा। तपाईँलाई जसरी पनि यो ठाउँमा आउन मन लाग्छ, नेहरू प्यालेस तपाईँ यदि विशेष कामले आयो भने कालकाजी मन्दिरमा उत्रिनु होला। त्यहाँ मन्दिर पनि छ। अब मन्दिर त सबै ठाउँमा छ, तर यस्तो आकारको यो गुलाबको सरी कमलको फुल बनाएको जुन छ नि, यो एकदम कमै ठाउँमा छ जस्तो लाग्छ मलाई। त्यसैले हामी बाँकी पनि तपाईँलाई देखाउनेछु ल। अब हामी नजिक आइपुग्यौँ। हेर्नुहोस् यो लोटस टेम्पल, सबै जुत्ता चप्पलहरूका लागि, किनभने यो भित्र चाहिँ ध्यान गर्नुपर्छ अरे के, त्यही भएर जुत्ता चप्पल लिनै पर्छ हामीले। लोटस टेम्पल हामी यतिखेर यो ठाउँमा कस्तो मजाको देखिरहेको छ हेर्नुहोस्। अब हिँड्न डुल्न सबैलाई गजबको भइरहेको छ, एकदमै ठिक छ। यहाँबाट यसरी जुत्ता राख्दै हातमा ल्याउँदै यसरी हिँड्दै गर्नुपर्छ। अनि गरिसकेपछि सर्र हिँड्ने, यहाँ यसरी हिँड्ने। यो हामी यसरी देख्न सक्छौँ के के लेखा छ, धेरै नामहरू लेखेका छन् यसमा लोटस टेम्पलको। हजुर, ईश्वर के एक सभी अवतार का सारथ एक शरत एक ही है ही है भनेर भनेको छ त्यहाँ। सर्लक्क यताबाट आइसके पश्चात अनि लाइन आउनुपर्छ। यसरी हामी भित्र उपासनाका लागि। वरपर कति मजाको पानी छ सर, हावा पनि मस्त चलिरहेको बेलामा यो यत्रो यसको भित्र के छ भने त उपासना हामीले भित्र गएर ध्यान गर्न सक्ने खालको एउटा राम्रो कुर्सीहरू लगाएर कति सरसफाइ, कति गोडमेल होइन, यति मजाको छ क्या। उहाँहरूले चाहिँ आफ्नो ठाउँमा यसरी गर्नुहुन्छ होइन, त्यो भएर सफा पनि शुद्ध रहन्छ। तर यहाँ आउँदाखेरि कुनै पैसा लाग्दैन है, कुनै पैसा लाग्दैन। सुन्नु त नेपाली दिदी, यहाँ आउनुहोस् त। हजुर, अनि यो जस्तै तपाईँ यहाँ आउँदाखेरि पैसा लाग्यो? एक रुपियाँ पनि दिनु परेन नि। हेलो नेपाली भिनाजु, यहाँ तपाईँले यहाँ आउँदाखेरि पैसा तिर्नु पर्यो?
पैसा कहाँ, पैसा लाग्दैन।
कसरी कसरी आउनुभयो?
सिधै मेट्रो चढेँ अनि कालिका के अरे कालिकाजी मेट्रो स्टेसनमा झरेँ। त्यसपछि त्यहाँबाट नजिकै लोकेसन एउटा अटो समातेर 50 रुपियाँ किलो सिधै आएँ।
सर आउनुभयो, सर हेरेर जाँदै हुनुहुन्छ होइन? अब थुप्रै छन् नेपाली, चाइनिज, हरेक विदेशका मान्छेहरू आउँछन्। ए, उहाँहरू पनि नेपाली हुनुहुन्छ। दार्जिलिङबाट आउनुभयो? ए, हाम्रो दार्जिलिङका नेपालीहरू पनि भेटिए उहाँहरू। ठिक छ एकदमै। कस्तो छ ठाउँ खासमा? यहाँ पहिलोपटक आउनुभयो आमा? ए, कुन कुन ठाउँ घुम्नुभयो त दिल्लीको?
इन्डिया गेट, कुतुब मिनार, अब हामी गएको के पो जामा मिल्ला।
जामा मस्जिद, लाल किल्ला।
लाल किल्ला पनि जान्छ।
अनि हस्, एकदमै हामी देख्न सक्छौँ सबै नेपाली भाषा बोल्नुमा उहाँहरूले नेपाली भने अब हाम्रो नेपाली नै हो उहाँ, दार्जिलिङबाट आउनुभएको रहेछ। दार्जिलिङको गोर्खा।